आएको हामी ढोरपाटन घुम्नलाई, ढोरपाटन घुम्नलाई, प्रकृतिको लै लै सुन्दरता चुम्नलाई, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। ढोरपाटन घुम्नलाई, ढोरपाटन घुम्नलाई, प्रकृतिले लै लै सुन्दरता चुम्नलाई, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। ए दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार। स्याबास, सही सही।
हेलो हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई, शुभ ख्याङ एकदम। नमस्ते फ्रम ढोरपाटन। म चाहिँ यति बेला ढोरपाटनमा छु अनि मेरो भिडियो चाहिँ अगाडिबाट हेर्न सक्नुहुन्छ। हामी काठमाडौँबाट हिजो बिहान मर्निङको फ्लाइट लिएर के अरे पोखरा आयौँ। पोखराबाट डाइरेक्ट हामी ढोरपाटन आयौँ। हिजो हामी ढोरपाटनको यो तेन्जिन तिब्जन होटलमा बस्यौँ। ओके, हामी रेडी भइसक्यौँ। हामी अहिले यति बेला डोमेस्टिक एयरपोर्टको उसमा छौँ, अराइभलमा छौँ। हामी भित्र जान्छौँ। तर आजको यात्रा पोखरा टु डाइरेक्ट ढोरपाटनको रहनेछ। मर्निङको फ्लाइट लिएको छौँ हामीले, ढिलो नहोस् भनेर, किनकि हामी आज एकै दिनमा ढोरपाटन पुग्छौँ।
ढोरपाटन जाँदैछु।
Hello guys, hello, welcome.
Hi, good morning. जाने घुम्न।
ल अब पोखरा पुगेपछि के अरे देखाउँछु।
एउटा फोटो खिच्नुपर्छ है हामी तिनजनाको, चारजना।
अब चाहिँ हामी लाग्यौँ। साथीहरू आउनु त
अब चाहिँ हामी काठमाडौँबाट पोखरामा
पोखराको फ्लाइटमा। फ्लाइट डिले भएको थियो एकछिन। 7 बजेको फ्लाइट हो, अहिले ठ्याक्कै 9 बजे 8:30 बजे भइरहेछ। सो हामी यहाँ गइरहेछौँ यति एयरलाइनबाट। हामी यति बेला प्लेनमा चढिसकेका छौँ।
चढिसक्यो।
अनि हाम्रो आमा र सीता आमा र म चाहिँ यहाँ छु। हामी दुईजना चाहिँ एउटै सिटमा परेको छ।
म चाहिँ झ्यालतिर।
आमालाई पनि झ्यालमा राखिदिएको, अब झ्यालबाट त्यहाँ हेर्नु है, भ्यू हेरेर जाने।
ल ल।
अनि हामी पोखरामा विथिन 25 मिनटमा हामी पोखरा पुग्छौँ। त्यसपछि हामी ढोरपाटन। बाई बाई, हेर्दै गर्नु। फाइनली हामी पोखरा आइपुग्यो। पोखराबाट अब हामी लाग्छौँ, बाहिर जान्छौँ। हाम्रो झोलाहरू चाहिँ सबैको आइसक्यो झोला होइन? को साथीहरू कता गयो?
हेलो, फाइनली पोखरा आइपुग्यो।
आइपुग्यो पोखरा।
अब हामी तयारी हुँदैछौँ।
आमाको लौरो चाहिँ साह्रै छड्के भइरहेछ कि फेरि, उता आमा हान्ने गोरु जस्तो क्या।
होइन, मकैले निहालेर जानु।
ल ओके, अहिले चाहिँ हामी पोखरा एयरपोर्टबाट बाहिर निस्किसकेका छौँ। अनि आजको हाम्रो ढोरपाटनको चाहिँ यात्रामा चाहिँ हामीलाई गाडी यहीँ एयरपोर्टमा लिन आउनुभएको छ। सो उहाँहरू पनि हामीसँगै जानुहुन्छ अरे।
यहाँ गाडी यहाँ बस्नु, एउटा फोटो ल आउनु दिदी।
अनि यसले चाहिँ फोटो चाहिँ खिचाएर छाड्छ है धेरै।
उ यहाँ बस्नु, उ यहाँ बस्नु।
यस्तो त चाहिन्छ क्या साथी भनेको चाहिँ।
यता गाडीमा हाम्रो ग्रुप फोटो त आउनु पर्यो।
हामीले चाहिँ यहाँ लुम्लेमा अहिले खाजा खायौँ। खाजा चाहिँ अब त्यस्तै हो, सुक्खा रोटी आलु खायो। साथीले बेसीमा कोदो रोप्न जानु लागेको जस्तो फिल भयो भन्दै थियो। हामी जाने गाडी यो। हामी चाहिँ अहिले लुम्लेमा छौँ। लुम्लेको हावाले भन्ने ठाउँमा आज चाहिँ ढोरपाटन बस्छौँ। हेर्दै गर्नु होला है। हेलो, अहिले हामी पोखराबाट करिब 2 घन्टा जति गाडीमा चढेर आइसके पछाडि के हो यो? यो हामी यो अघि प्लेनको त्यो रहेछ, बागलुङ कालिका मन्दिर आइपुग्यो। यहाँ चाहिँ एकछिन झरेर हामी चाहिँ एकछिन हामी दुईजनालाई चाहिँ बियर खाछ भित्र जान।
अब चाहिँ पाउँदैन, अब बाटो मात्र हिँड्ने दुईजना।
अब कालिका भगवती मन्दिरको गेट रहेको छ, एकछिन हामी दर्शन गरेर जान्छौँ। ल है गाइस, यो बाटो कस्तो राम्रो रहेछ यार। यसो हिँड्नु त, हिँड्नु त कस्तो राम्रो बाटो देखेको छ, यो बाटो कस्तो राम्रो देखेको छ यो बागलुङ। हँ, ढाड कन्याउने, ढाड कन्यायो भने के हुन्छ? ए यहाँ, ए ओके, कितना अच्छा, कति राम्रो ऊ हो। ओ यहाँ हेर्नु न झन् कति राम्रो। ओइ डोलीमा डोली बोकेर गइरहेको क्या हो? यसको पनि केही कथा कहानी होला तर मलाई थाहा छैन। बागलुङ कालिका जाने बाटो चाहिँ यो यता र साइड साइडको यो रुखहरूले गर्दाखेरि चाहिँ यसको यति धेरै ब्युटी देखिरहेछ है।
ल ओइ के एक्लै फेरि
वाउ,
के हो के हो त्यस्तो?
टिकटक। आमा कस्तो फिल भइरहेछ तपाईँलाई यता बागलुङ कालिका आएर?
रमाइलो। आउन त म पहिला पनि आएको थियो, अहिले सेकेन्डचोटि हो।
वा, अब तिनचोटि पुर्याउनु पर्छ।
आज त के अरे पर्सा लिउँ भनेको पाउँदै पाएन, त्यहाँ नरहेछ नि त।
हो, केही छैन। यो रुखहरू कस्तो राम्रो छ क्या, वा है। यो रुख त यताको रुख यता जोडिएको छ, यताको रुख यता जोडिएको छ क्या।
मङ्सिरमा आएको थियो होला यही सालमा दुईचोटि।
अहिले त कालिका दर्शन गर्न गइरहेछौँ। यो चाहिँ यहाँ मेरो चन्द्र गुरु पनि यहाँ फोनमा बोलिरहनु भयो सबैजना। अनि फोनबाटै भए पनि साथीहरूलाई नि कालिकाको दर्शन गराउँछु म चाहिँ। मेरो चन्द्र गुरु चाहिँ साथीहरू आउन पाएन असारमा, उनीहरू सबैजना धान रोपिरहेछ चन्द्र ग्रुपहरू चाहिँ यता फोनमा। अनि यो चाहिँ कालिका ल दर्शन गरेर सबैजना घोप्टो भएर ल ल ल ल घोप्टो भएर सबै दर्शन गर्ने। आसार मस्नै र आसार मस्नै यतिको दर्शन गर्न दिइरहेको छु म साथीहरूलाई। बागलुङ कालिका के? बागलुङ कालिका। ल फोनबाट दर्शन गर्नु तपाईँहरू। कसले? ए सौभाग्य ए ल तपाईँलाई बधाई छ आमा, सदा सौभाग्यवती रहोस्।
मध्येको।
के अरे
उता जानु, यता जानु।
हामीले चाहिँ भर्खरै मात्रै के अरे बागलुङ कालिका दर्शन गरेर सर भिजिट गरेर हामी घुम्दैछौँ। हामीले यहाँ यो सौभाग्य पनि प्राप्त भएको छ। यो चाहिँ मैले आमालाई लान्छु।
देखाउन तिनजना
आमाको चाहिँ यहाँ रहेछ, उहाँ पण्डित बाले दिनुभएको। अब हामी लाग्छौँ है।
ए यसमा ढाड कनाउने भनेको
ल सबैजना कन्याउँदा ढाड दुख्ने निको हुन्छ हो। एउटा आस्था पुगेको ठाउँले त त्यो पनि पुरा गर्छ। हो भेडाले त्यो गरे जस्तो वरको रूपमा ढाड कनाउँदैछ। अब के होला? तिमी कनाउँदैन? तिमी कन्याउन आऊ त, आउन कन्याउ कन्याउ, यसरी नै कन्याउने हो।
नि एउटा है।
लास्ट मेरो ढाड दुखेको चाहिँ एकदम राम्रो होस्, अबदेखि नदुखोस् होइन। अब कहाँ जान्छ यहाँ?
अब जाउँ, let's go. अब चाहिँ ढोरपाटनमा भेटौँला अब। ओके, हाम्रो चाहिँ अहिले ढोरपाटनको बाटोमा खाना खान लागिरहेको छौँ हामी। खानामा चाहिँ ऊ चाहिँ चिकन, हामी चाहिँ सबै भेडाको मासु, भेडाको मासुसँग भात खान लाग्छौँ।
मैले खाएँ है।
ल यति बेला चाहिँ हामी एकदम ढोरपाटन चाहिँ अब 10-15 मिनट हिँड्यो के अरे गाडीमा गएपछि पुग्ने ठाउँमा। यस्तो छ, बर्खा लागिसक्यो नि त, सो एकदम गाडीहरू फसिरहेछ। ऊ तलदेखि गाडी फसिरहेको अवस्था छ। अनि माथि डोजरले चाहिँ बाटो समाएर पठाउँछ, माथिदेखि नै गाडीको क्यु रहेछ। अनि हिलो चाहिँ यस्तो छ, तर सिजन चाहिँ हो होइन ढोरपाटनको, तर पानी पऱ्यो भने चाहिँ यस्तो चाहिँ ठाउँ ठाउँमा चाहिँ यसरी, सबै ठाउँमा चाहिँ होइन, सर्टेन ठाउँमा चाहिँ यस्तो गाह्रो हुँदो रहेछ। वाउ, यहाँ चाहिँ के भन्छ अरे डोजर चाहिँ स्ट्यान्ड बाई रहेछ धन्न। सास सास पर्न लागिसकेको थियो, अनि यहाँ बिच बाटोमा बिचोक भएर के गर्ने चिन्ता थियो, तर अहिले डोजर आएर सफा गर्दैछ। अब एकछिनमा चाहिँ हाम्रो बाटो खुल्छ। यसको लागि चाहिँ यतिजना मान्छेहरू चाहिँ यसरी वेट गरेर बसिरहनु भएको छ। ए रात परेको अवस्था हो। अब बिस्तारै बिस्तारै जाँदैछौँ हामी। भर्खर बाटो खुलेछ, कति खुसी लागेछ। वाउ, तलबाट लाइन छ लस्करै।
हाम्रो गाडी रहेछ,
हाम्रो चाहिँ गाडी अहिले यसै तानेर गइरहेछौँ हामी चाहिँ। एकछिन एकछिन एकछिन, गोलुले तानेछ हाम्रो गाडी, गोलुले तानेछ बिचरा।
गयो गयो गयो।
ओ my God, घडी हेर्नु पर्यो यार। 10 बजे पो हामी ढोरपाटन आइपुग्यो आज। एकदम यस यो यात्रा एकदम सम्झिन लायकको हुनेछ, किनकि कुनै पनि ठाउँ जाँदाखेरि चाहिँ दिउँसो चाँडै पुग्यो भने चाहिँ एकछिन गाउँहरू हेरेर बस्दा कस्तो रमाइलो लाग्थ्यो। मलाई त नयाँ ठाउँ जाँदाखेरि चाहिँ राति राति पुग्यो भने त कस्तो रमाइलो लाग्छ क्या। अनि बाटो बिग्रिएको कारणले गर्दाखेरि चाहिँ ढिलो भयो। 5-6 बजे आइपुग्छ भन्ने एक्सपेक्ट राखेर आएको थियो, तर 10 बज्यो। नो वरिस, राम्रोसँग आइपुग्यो ढोरपाटन। बाँकी भिडियो भोलि। Bye bye. Hello hello, यो ढोरपाटनको खाना टान्टाना।
मिठो मिठो।
आमाले भन्नुभएको बिहानको भन्दा अलिक मिठो रहेछ अरे।
मिठो रे है, मिठो छ यो टिमुरको सुप।
हो,
सिलामको अचार।
सिलामको अचार होइन हौ, सिलामको होइन हौ, यो त उसको होला हौ, भाङको अचार जस्तो होइन, चिकन। ओके, भोलि म चाहिँ फुल भिडियो बनाउँछु, आज चाहिँ यति नै ल। हस्।